सबैभन्दा पहिला यो कोठाको दृश्य हेर्नुहोस्। यी हुन् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अलपत्र परेका झोला। यति धेरै झोला यहाँ कसरी जम्मा भए? विमानस्थलका कर्मचारीबाटै जान्नुहोस्।
उड्ने मान्छे उडिसकेका हुन्छ, उनीहरूको ब्याग छुट्या हुन्छ। जस्तो एराइभलमा आइसकेका मान्छेहरू धेरै जसो अब बाहिर एराइभलबाट बाहिर आइसकेपछि त्यो ट्याक्सी लिने सवालमा अथवा हाम्रो ट्रली लिने सवालमा एकाध हिसाबमा एराइभलको सामान त्यहाँ छुट्या हुन्छ। अनि त्यहाँ छुटिसकेपछि त्यो पुलिसको नियन्त्रणमा जान्छ। पुलिसको नियन्त्रणले उसले आफ्नो एक्सरेमा स्क्रिन गरेर त्यो ब्यागहरू हामी कहाँ ल्याउँछ। डिपार्चरको सन्दर्भमा पनि जहाँ लावारिस हुन्छ अनि त्यो पुलिसले समाउँछ, पुलिस मार्फत हामी कहाँ आउँछ।
दैनिक कति संख्यामा यस्ता झोला भेटिन्छन्?
औसत दुईटा तिनवटा जति आउँछ, कहिलेकाहीँ अब ब्यागै आउँदैन, कहिले त्यहाँ चार पाँचवटा जति पनि आउँछ।
त्यसो भए यी झोला कहिलेदेखिका हुन्?
यो लगभग हाम्रो 6-7 महिना जति भएछ। यहाँभन्दा अगाडिको हामीले लगभग 1.5-2 वर्षको उसमा चाहिँ यहाँ भएको जति हामीले लिखित हिसाबले पुरै भन्सारलाई पठाएको छौँ।
यी झोलामा हुन्छन् चाहिँ के?
धेरै जसो मोबाइलहरू भेटिन्छन्, ल्यापटपहरू भेटिन्छन्।
उडानका बेला छुटेका, हराएका वा ढिला आएका झोला लिन सम्बन्धित व्यक्ति आउँछन् त?
एयरपोर्टको बारेमा केही बुझेको मान्छेहरूको सामान छुट्यो भने उनीहरू आउँछन्। अब यो लावारिसै भनौँ त, हाम्रो अघि पनि सरले भन्नुभयो प्यासेन्जरको सन्दर्भ भनौँ त, जसले जहाजैदेखि आउँदा पनि त्यस्ता प्यासेन्जरहरू आएका हुन्छन्। अब उनीहरूले मेरो ब्याग कहाँ छुट्यो, यो मेरो यसरी सुरक्षित छ हुन्छ भन्ने सन्दर्भमा उसलाई त्यति नोटिस हुँदैन।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रको यो कोठामा यात्रुका छुटेका र हराएका लगेज थुपारेर राखिएको छ र सधैँ यो कोठामा ताला ठोकिन्छ। यहाँ स्वीकृति बिना मुसाले मात्र प्रवेश पाउँछन्, तर सबै लगेज यहाँ सुरक्षित छैनन्, अर्थात् महत्त्वपूर्ण सामान हराएको जस्तो देखिन्छ। यी वैदेशिक रोजगारीमा जान लागेका तथा वैदेशिक रोजगारीबाट फर्केका युवाका छुटेका सामान हुन्। त्यस्तै विदेशबाट नेपाल आउने वा नेपालबाट विदेश फर्कने पर्यटकका छुटेका सामान समेत यहाँ छन्। यी लगेज यहाँ कहिलेसम्म राखिन्छ?
लगभग हामी 1 वर्ष जति राख्छौँ। त्यसपछि के गर्ने भनेर अनि त्यसपछि यसलाई भन्सार बुझाउने कि गर्ने त के गर्ने हिसाबले।
विमानस्थलले भन्सार कार्यालयमा यी सामान बुझाइदिन्छ, तर भन्सार स्रोतका अनुसार भन्सारसम्म पुग्दा ब्यागभित्रका धेरै जसो सामान गायब भइसकेका हुन्छन्। देखाउनका लागि खैनी चुरोट जस्ता सामान मात्र भन्सार कार्यालयमा दाखिला गरिन्छ। यात्रुका छुटेका सामानबारे न कुनै सार्वजनिक सूचना निकालिन्छ, न त महत्त्वपूर्ण सामानको लिलामी नै गरिन्छ। यसले मिलेमतोमै सामान हराउँछ कि भन्ने प्रश्न उठ्छ नै। सामान्यतया विदेशतिर यात्रुका सामान छुट्दाखेरि सम्बन्धित एयरलाइन्स कम्पनीले यात्रुलाई आफै सम्पर्क गरी लगेज सम्बन्धित ठाउँमा पुर्याइदिने चलन छ। तर नेपाली एयरलाइन्स कम्पनीले व्यवस्था गर्दा र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले यसतर्फ ध्यान नदिँदा यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठूलो संख्यामा यात्रुका लगेज थुप्रेर बसेका छन्। यसतर्फ राज्यले बेलैमा ध्यान दिनुपर्ने जरुरी देखिन्छ। क्यामेरामा जीवन सुवेदीका साथ विनोद आचार्य, काठमाडौँ।